हेलो एभ्रिवान, आजको भिडियोमा हामी फ्लुइड मेकानिक्सको रिलेटिभ इक्विलिब्रियमबाट चाहिँ हाम्रो सेकेन्डमा छ भर्टिकल रिलेटिभ इक्विलिब्रियम भन्ने टपिक्स पढ्दैछौँ। र यहाँभन्दा अगाडि हामीले होरिजेन्टल रिलेटिभ इक्विलिब्रियम पढिसकेको छौँ, त्यसको डेरिभेसन गरिसकेको छौँ। र आजको टपिक्स भनेको हाम्रो भर्टिकल रिलेटिभ इक्विलिब्रियम है त। रिलेटिभ इक्विलिब्रियम हामीले पढिसकेको छौँ। रिलेटिभ इक्विलिब्रियम भनेको जब दुईवटा फ्लुइड पार्टिकलहरू बीच कुनै पनि रिलेटिभ मोसन छैन र त्यो बाउन्ड्री बिचमा पनि कुनै पनि रिलेटिभ मोसन छैन भने त्यसमा सियर स्ट्रेस कुनै पनि डेभलप हुँदैन र त्यो जुन कन्डिसन हुन्छ त्यति बेला चाहिँ हाम्रो रिलेटिभ इक्विलिब्रियम हुन्छ, त्यसैलाई हामी रिलेटिभ इक्विलिब्रियम भनेर भन्छौँ भनेर हामीले पढिसकेको छौँ है त। अब आज हाम्रो छ when a fluid container subjected to uniform vertical acceleration है त। हामीले होरिजेन्टलको पढिसकेको छौँ र आज हाम्रो आयो भर्टिकल, यसपछि हामी इन्क्लाइन्ड पढ्छौँ, त्यसपछि हामी रोटेसनल पढ्छौँ है। अब यहाँबाट म्याक्सिमम सोध्ने भनेको त न्युमेरिकल सोध्छ र कहिलेकाहीँ हाम्रो यसको डेरिभेसन पनि सोधिदिन सक्छ। डेरिभेसन नजानी त न्युमेरिकल कसरी जान सकिन्छ है, पहिला डेरिभेसन त राम्रोसँग बुझ्नुपर्छ है त। ल अब हेर्नु त के भनेको छ, fluid container subjected to uniform vertical acceleration त भन्यो, तर हाम्रो भर्टिकल एक्सिलरेसन पनि दुईवटा हुन्छ नि त, एउटा अप हुन्छ एउटा डाउनवर्ड हुन्छ है। अब हामी यसलाई दुईवटा तरिकाले पढ्छौँ। Container moving upward, vertically upward हुँदाखेरि कति हुन्छ, भर्टिकल डाउनवर्ड हुँदाखेरि कति हुन्छ। त्यसमा लाग्ने प्रेसर जहिले पनि भर्टिकल अप हुँदाखेरि फरक हुन्छ, भर्टिकल डाउन हुँदाखेरि लाग्ने प्रेसर भनेको त्यो सर्फेसमा फरक हुन्छ है त। अब यो फरक कति हुन्छ, कति फ्याक्टरले हुन्छ भन्ने कुरा हाम्रो डेरिभेसनबाट आउँछ, एकदमै सजिलो छ है त। ल हेर्नु, एउटा कन्टेनर सम्झिनुहोस्, कन्टेनरको लेन्थ एल छ, त्यसको ब्रेथ बी छ है। अनि सर्टेन हाइटसम्म हामीले के भरेको छौँ भन्दाखेरिमा त्यसमा लिक्विड छ, त्यसको डेन्सिटी रो छ है। त्यो जुन हाइट छ त्यसलाई हामीले एच भनेर भनेको छौँ। यति बुझ्नुहोस् पहिला, लेन्थ एल छ अनि भर्टिकल अपवर्ड भइरहेछ नि त, यसको एक्सिलरेसन त भर्टिकल युनिफर्म हो, एक्सिलरेसन युनिफर्म हो, एकचोटि माथि लगिसकेपछि त्यही एक्सिलरेसनमा जाने हो है। भर्टिकल अपवर्ड भइरहेछ भनेपछि एबी, एक्सिलरेसन माथि गइरहेछ, भर्टिकलको लागि पर्दैछ भने एबी भनेर भन्छौँ। त्यसपछि पहिला यति बुझ्नु। अब हामीले के गर्छौँ, होरिजेन्टल पर्दाखेरि पनि लिक्विड इलिमेन्ट, एउटा फ्लुइड इलिमेन्ट लगेको हो, यसमा पनि एउटा सानो फ्लुइड इलिमेन्ट लिन्छौँ जसको हाम्रो माथिको सर्फेसको एरिया भनेको डिए छ, सानो छ त्यही भएर डिए भयो। अब यो हामीलाई यहाँ अब यसको जुन हाइट लाग्यो नि यो फ्लुइड इलिमेन्टको, यसको हाइटलाई हामी वाइ भन्छौँ। र अब यही सानो इलिमेन्टलाई हामी अब यसलाई चाहिँ एनालाइसिस गर्छौँ, यसैलाई एनालाइसिस गर्ने हो, फ्लुइड इलिमेन्ट नै हो, यही फ्लुइड इलिमेन्ट हो है। र यसको हाइट जुन छ यसलाई हामीले वाइ भनेर भनेको छौँ र यसको जुन माथिको सर्फेसको एरिया छ त्यसलाई डिए भनेको छौँ। अब यसमा लाग्ने भनेको जुन फोर्स छ त्यो याम ए हो, हो कि होइन, याम ए फोर्स लाग्ने माथितिर गइरहेछ भने त याम ए, अब ए भनेको भर्टिकल हो भनेपछि भी भनेर भन्छौँ, भर्टिकल एक्सिलरेसन हो भी भन्छौँ। याम ए अब यसलाई यसरी लेखेको याम ए हेर्नु त, ल याम भनेको रो भी हो कि होइन, रो भी हो, भी रो भी, भी भनेको अब एरिया इन्टु फेरि यसको जुन हाइट छ त्यो दिएको छ रो भी, भी भनेको एरिया, एरिया के अरे भी भनेको भोल्युम, भोल्युम भनेको एरिया इन्टु यसको जुन हाइट छ, एरिया भनेको डिए भन्छौँ, डिए अनि हाइट भनेको वाइ भनेको छ, त्यही भएर रो भी अनि ए भनेको छँदैछ, त्यही भएर यसमा लेखेको छ रो डिए वाइ भी, यसमा कन्फ्युज हुनु भएन है त, यो यामे नै हो। अब यसमा हेरौँ, अब तलमा यसको तल पनि त लिक्विड छ नि त, यसको तल लिक्विड छ भने यसको तल भएको लिक्विडले पनि त यसमा के लगाउँछ भन्दाखेरिमा फोर्स लगाउँछ। अब त्यो फोर्स भनेको कति हो, पी इन्टु डिए होइन, यसको एरिया त आफ्नो छ नि त, पी इन्टु डिए फोर्स लगाउँछ तल, तर कुन डिरेक्सनमा लगाउँछ भन्दाखेरि माथितिर लगाउँछ, लिक्विड तल छ भने त्यसको माथितिर लगाउँछ है, पी इन्टु डिए माथि लगायो। अब त्यो फ्लुइड इलिमेन्ट जुन छ त्यसको पनि आफ्नै वेट छ, त्यसको आफ्नो वेट भनेको भर्टिकली डाउनवर्ड लाग्छ याम जी है। अब यो यामको ठाउँमा हामीले माथि के राखेको थियौँ, रो डिएवाई लेखेको थियौँ नि, रो डिएवाई, यो याम भनेको त्यही हो, अनि जी भनेको जी छँदैछ, यो डाउनवर्ड लाग्यो। यति बुझ्नु भएको छ है। यति बुझिराख्नु भएको छ भने अब हाम्रो यहाँ जुन मैले यो प्रेसर बनाएको छ नि, यो प्रेसर पछि यो कति आउँछ भन्ने कुरा, यो जुन यसको वाल छ नि, यसको वालमा कति प्रेसर लाग्दो रहेछ, टोटल फोर्स कति लाग्दो रहेछ भन्ने कुरा हामी एकछिनपछि निकाल्छौँ। त्यसपछि त्यही अनुसार हामी यो राखिदिन्छौँ। यो भनेको अहिले यत्तिकै भन्न सकिँदैन नि त, यो हामी पहिला निकाल्छौँ कति आउँदो रहेछ, त्यसपछि हामी पछि यादै गर्छौँ है त। कन्टेनर भनेको अहिले हाम्रो भर्टिकल्ली मुभ भइरहेछ। अब हामीले यसमा ल्याङ्ग्वेज लेख्ने हो भने चाहिँ, यदि ल्याङ्ग्वेज लेख्नुहुन्छ भने let us take consider अथवा let us take a container of length L breadth B, अनि यसमा भएको लिक्विडको डेन्सिटी रो, यति लेख्न सक्यो होइन। अनि हाइट, त्यसको इनिसियल हाइट जुन लिक्विडको लेभल छ त्यो एस डिस्टेन्स माथि छ अथवा एस हाइट माथि छ। अनि त्यो अब let us take a fluid element of height Y area dA, यो लेख्न सकिहालिन्छ है त। यसमा समस्या भएन। यसमा यो त आफूले जति जति जे बुझेको छ ल्याङ्ग्वेजमा कतै समस्या हुँदैन कि, ल्याङ्ग्वेजमा त्यो पढ्ने पनि होइन, होइन, यो लेभलमा आएर ल्याङ्ग्वेज पढ्ने पनि होइन, तपाईँले बुझ्नुभएको ल्याङ्ग्वेज लेख्ने हो। हामीले मेन काम भनेको यसमा के गर्ने हो त्यो काम हामी गर्छौँ है त। अब यसमा हामी के गर्छौँ, फोर्स, यो जुन हामीले लिक्विड इलिमेन्ट जुन लग्यौँ यो फ्लुइड इलिमेन्टमा लागेको फोर्स चाहिँ कुन कुन फोर्स लागिरहेको छ त्यही फोर्स एनालाइसिस गर्ने हो है त हाम्रो काम भनेको त। अब यसमा लागेको फोर्स हेरौँ त, यसमा लागेको force P into dA Y into G, यो जुन छ नि यो फोर्स हेर्नु त, यो पनि फोर्सै हो नि त, यो यसको आफ्नो वेट हो भने पनि त यो स्पेसियल फोर्स नै हो नि त, यसले त तलतिर यसलाई एड गरेर राखेको हुन्छ, तलतिर तान राखेको हुन्छ भनेपछि रो डिएवाइजी जुन छ, रो डिएवाइजी भनेको भर्टिकली डाउनवर्ड लागेको छ, एक नम्बरमा यो भयो। अब अर्को हेरौँ, अब यहाँबाट जाउँ सुरु गरौँ। अर्को पिडिए छ, पिडिए जहिले पनि माथि नै लाग्छ, यहाँ तल लिक्विड छ भनेपछि पिडिए त जहिले पनि माथि नै लाग्छ, चाहे यो भर्टिकल एक्सिलरेसन होस् चाहे यो भर्टिकल डाउनवर्ड अप होस्, यसमा मतलब भएन। पिडिए लाग्ने भनेको माथि नै लाग्छ, तल लिक्विड छ भनेपछि यसले तल लाउँदैन, माथि नै लाउनु पऱ्यो नि त। तल लाग्यो भने त यसमा कसरी लाग्यो त, यसमा लाउँदै लाउँदैन नि त, माथितिर नै लाउँछ, पिडिए माथितिर नै लाग्यो। अर्को जुन चाहिँ हेर्नु रो ए, जुन हाम्रो अब माथितिर एक्सिलरेसन भइरहेछ नि, माथितिर एक्सिलरेसन हुँदै गर्दाखेरि यसलाई त माथितिर तानिराखेको हो कसैले, कुनै फोर्सले, एमपी एमएबी अथवा यो भनेको रो डिएवाइभी भनिसकेको छौँ, रो डिएवाइभी भनेको त माथितिर लागेको छ। यति हामी लेख्न सक्छौँ। यो फ्लुइड इलिमेन्टमा अरू कुनै लागेको छ त, होराइजेन्टलतिर कतै लागेकै छैन भनेपछि यसमा लाग्ने भनेको यति नै हो। यति हेरौँ नै त। अब युजिङ न्युटन इक्वेसन, अब न्युटन ल अफ भिस्कोसिटी ल के अरे न्युटन ल अफ भिस्कोसिटी भन्छ, by using Newton second law लगाउँछ। न्युटन सेकेन्ड लले के भन्छ भन्दाखेरिमा summation of forces in a भर्टिकलको लागि हेर्दैछौँ भने summation of forces in vertical direction is equal to inertial force in vertical direction. अब एउटालाई त हामीले पोजिटिभ भनेर भन्नुपर्छ, माथितिर गइराखेको फोर्सलाई हामी पोजिटिभ भनेर भन्छौँ है। अब हामीले हेर्नु पर्यो, अब माइनस रो डिएवाइजी यो कतातिर लागिरहेको छ, डाउन भनेपछि माइनस गर्नु पर्यो, माइनस अनि प्लस, अब यो माथितिर गइरहेको छ प्लस पिडिए, पिडिए प्लस। अब अरू कुनै छ त, यो भनेको जुन छ नि यो भनेको हाम्रो इनर्सियल फोर्स हो क्या। इनर्सियल फोर्स हो भने चाहिँ इजिकल टुतिर राख्नु पऱ्यो नि त, इनर्सियल फोर्स हो, यो माथितिर तान्ने हो नि त कोही त, यो भनेको इफेक्ट हो क्या, यो भनेको उता हाम्रो राइट साइडमा राख्नु पऱ्यो। इनर्सियल फोर्स हो भने चाहिँ यतिलाई हामीले राइट साइडमा राख्नु पऱ्यो। यो पनि माथितिर लागिराखेको छ, त्यही भएर यसलाई पनि पोजिटिभ भनेर माथितिर लागेको भएर यसलाई पनि पोजिटिभ राखेको है। यति बुझ्नुभयो नि, यति बुझ्नुभयो भने हामीले निकाल्नु पर्ने त प्रेसर कति लागेको छ भन्ने हो क्या है। यो प्रेसर कति लागेको छ, अब प्रेसर निकाल्नु पऱ्यो, यहाँबाट हेर्नु त प्रेसर निकाल्नु पऱ्यो, एउटा मात्र पी छ, अरू कुनै छ छैन। हेर्नु त अब यसलाई कसरी निकाल्ने, यो डिए छ, पहिला हेर्नु है राम्रोसँग, यो डिए कट्यो, यो डिए कट्यो, यो पनि डिए हो कट्यो। अब यहाँबाट पी मात्र बच्यो भनेपछि यहाँ रो वाइएबी, रो वाइएबी, यहाँबाट के गयो उता प्लस, माइनस थियो नि प्लस भएर गयो, रो वाइजी, रो वाइजी। बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ है। पी is equal to, अब हेर्नु एकदम सजिलो छ, एकदम कन्सेप्ट दिएर हेर्नु होइन, ध्यान दिएर हेर्नु, एकदम सजिलो छ, रमाइलो पनि छ। रो why common आयो कि आएन? रो why common आयो, एबिजी बच्यो हो कि होइन, एबिजी। अब यो वाइ भनेको त यो स्मल फ्लुइड इलिमेन्टको लागि मात्र हो नि त, यो स्मल फ्लुइड इलिमेन्टको लागि मात्र हो भनेपछि यो पुरै हेर्ने हो भने त वाइ बढ्दै बढ्दै कहाँसम्म जान्छ, वाइ बढ्दा बढ्दा बढ्दै एचसम्म जाने हो कि होइन, वाइ बढ्दै बढ्दै एचसम्म जाने हो। अब हामीले होलको लागि हेर्ने हो भने कस्तो हुँदो रहेछ त भन्दाखेरिमा P is equal to rho H हुँदो रहेछ कि रहेनछ, रो एच, रो एच हुँदो रहेछ, रो एच भित्र एबी प्लस जी त छँदैछ। अब हामीले रो एच, अब यदि जी कमन ल्याइदिने हो भने हेर्नु त यहाँबाट रो जी कमन ल्याइदिन्छु म, रो जी एच, अनि जी कमन ल्याउनु भयो भने 1 प्लस एभी बाई जी भयो कि भएन, एभी बाई जी भयो है, रो पी, अब AB by G 1 plus AB by G, rho G H भनेको त हामीले यहाँभन्दा यो यदि यो फ्लुइड यो जुन कन्टेनर छ यो रिलेटिभ कुनै पनि मोसनमा गइरहेको छैन, न भर्टिकल न होरिजेन्टल, यो चाहिँ रेस्ट कन्डिसनमा छ भने यसमा लाग्ने प्रेसर भनेको सिधै रो जी एच हुन्थ्यो है, रो जी एच हुन्थ्यो। तर अब यो भर्टिकल्ली माथितिर गइरहेको छ भने यति यो फ्याक्टर जति छ यति यो फ्याक्टरले चाहिँ बढ्यो क्या, यो बढ्छ नै, किनभने 1 प्लस समथिङ गरिसकेको छ यो बढ्छ नै। भनेको चाहिँ के बुझ्नु पर्दो रहेछ भने कुनै पनि लिक्विड कन्टेनर भर्टिकल्ली अपवार्ड चाहिँ हाम्रो युनिफर्म मोसनमा गइरहेको छ भने त्यसमा लाग्ने प्रेसर भनेको 1 प्लस एभी बाई जी चाहिँ हुँदो रहेछ। भनेको यति त हाम्रो रेस्टमा हुँदाखेरि हुन्थ्यो भनेपछि 1 प्लस एभी बाई जी भन्ने फ्याक्टर जति छ यति यो फ्याक्टरले चाहिँ हाम्रो प्रेसर चाहिँ इन्क्रिज हुँदो रहेछ। तर प्रेसर इन्क्रिजिङ फ्याक्टर भनेको 1 प्लस एभी बाई जी हो है। यति चाहिँ हामीले बुझ्नु पर्यो होइन त। Rho G H into 1 plus AV by G extra आयो क्या, यति एक्स्ट्रा आयो नि त, हो कि होइन, यति एक्स्ट्रा आयो, यति चाहिँ हामीले बुझ्नु पर्यो है त। यति फ्याक्टरले चाहिँ हाम्रो भर्टिकल माथि गइरहेको छ भनेपछि बढ्दो रहेछ।
अब प्रेसर डायग्राममा हेर्ने हो भने rho g h into 1 plus AV by जीले त हाम्रो के दिन्छ भन्दाखेरि त्यसको बेस दिने हो हैन, जहिले पनि यो बेस दिन्छ, यति बेस दियो है, यो बुझ्नुभयो नि, यो बेस दियो। अब यति बुझिराख्नु भएको छ भने अब प्रेसर, अब टोटल फोर्स निकाल्नु पर्यो भने, टोटल प्रेसर निकाल्नु पर्यो भने प्रेसर डायग्रामको भोल्युमले जहिले पनि टोटल प्रेसर दिन्छ है त, फोर्स दिन्छ। प्रेसर डायग्रामको भोल्युमले फोर्स दिने हो। अब त्यो प्रेसर डायग्रामको भोल्युम त हामी मजाले निकाल्न सक्छौँ, यतिसम्म त आइसकेको छ। अनि यो भनेको हामीलाई थाहा छ, यहाँदेखि यहाँसम्मको हाइट भनेको त हामीलाई थाहा छ नि त हैन, यहाँदेखि यहाँसम्मको हाइट थाहा छ अनि ब्रेथ पनि थाहा छ। भनेपछि अब हामीलाई टोटल प्रेसर निकाल्नु पर्यो भने एक्टिङ अन फेस, अब यो अगाडिको फेस र पछाडिको फेसमा लाग्ने टोटल प्रेसर भनेको अहिले सेम हुन्छ है। यसमा लाग्ने फोर्स, यसमा लाग्ने फोर्स भनेको सेम हुन्छ, यसमा लाग्ने फोर्स सेम हुन्छ भनिसकेपछि अब यो कति हुने भयो त, यो प्रेसर त बुझिहाल्नु भयो। यो प्रेसर लाग्ने भनेको कहाँ हो भन्दाखेरिमा यो यसमा लाग्ने हो, यसमा तल लाग्ने हो है, यसमा तल लाग्ने हो, यसमा लाग्यो यति, यतिले चाहिँ बढेर लाग्यो क्या हेर्नु त। अब यति सम्झिनु तपाईँलाई, अब तपाईँको वेट मानौँ एमजी समथिङ 50 न्युटन छ, 50 न्युटन छ र तपाईँ यदि माथितिर गइराख्नु भएको छ, त तपाईँको मोसन माथितिर भइरहेको छ भने अब तपाईँको वेट चाहिँ बढ्छ क्या, कतिले बढ्छ हेर्नु त, एमजी हो नि त वेटको फर्मुला, एमजी प्लस एले बढ्ने हो क्या, यसमा पनि भएको त्यो जी प्लस ए नै हो हेर्नु त, जी प्लस ए नै भएको हो कि होइन। रो जी, यसलाई रो, यो रो जी हो नि त, के अरे रो एच, रो एच, अब जीको ठाउँमा जी प्लस एले बढ्यो क्या, हाम्रो जी प्लस एले बढ्यो हो कि होइन। माथितिर भइरहेछ भने चाहिँ जी प्लस एले बढ्छ, तलतिर गयो भने जी माइनस ए हुन्छ क्या, त्यति हुन्छ है। यति बुझ्नु भएको छ है। अब total pressure acting on face, अब दुइटै फेसमा लाग्ने सेम हो। अब टोटल प्रेसर दिने भनेको प्रेसर डायग्रामको भोल्युमले हो। अब प्रेसर डायग्रामको भोल्युम हामी निकाल्न सक्छौँ। प्रेसर डायग्रामको भोल्युम भनेको के हो हेर्नु त, यो ट्रेङ्गल जस्तो देखियो नि, यो ट्रेङ्गलको फर्मुला के हो, 1/2, 1/2 गर्नु, बी भनेको यति हो, बी हो, rho g h 1 plus AB by g into rho g भयो कि होइन, 1/2 यति rho g into h, h भनेको यहाँसम्मको हाइट भनेको यति हाइट एच हो नि त, हेर्नु त यति हाइट भनेको एच हो, 1/2 बी इन्टु एच हो नि त फर्मुला त, 1/2 बी इन्टु एच भनेको त एरिया दियो, 1/2 बी भनेको यति इन्टु हाइट भनेको यति इन्टु यसको जुन ब्रेथ छ, यसको ब्रेथ भनेको त बी त थाहा छ नि त हामीलाई, बी भनेको 1/2 rho g h 1 plus AB भनेको यतिले त हाम्रो के दियो, इन्टु एच गऱ्यो भने यतिले एरिया दियो, इन्टु ब्रेथ पनि गर्नुहुन्छ भने यसले भोल्युम दियो है। जस्ट यति राख्नु सक्नुभयो भने त अब यसको एरिया भनेको 1/2 rho g h into 1 plus AB by g into h भनेको एरिया इन्टु बी पनि गर्नुभयो भने हाम्रो भोल्युम दियो। प्रेसर डायग्रामको भोल्युमले जहिले पनि टोटल प्रेसर दिन्छ है। यति हो है त, यति अब यसलाई मिलाएर लेखेको मात्र, अरू केही पनि समस्या छैन। यो भनेको हाम्रो के भयो भन्दाखेरि भर्टिकल्ली अपवार्ड मुभ हुँदाखेरि, अब त डाउनवर्ड पनि मुभ हुनसक्छ। अब डाउनवर्डको केस हेरौँ है। अब container moving vertically downward, vertically downward भइरहेको छ भने अरू कुराकानी त्यही हो। अब यो जुन एक्सिलरेसन छ, यो एक्सिलरेसन चाहिँ अब तलतिर भइरहेको छ, यसरी तल खसिरहेको छ क्या, माथिबाट तल, माथिबाट तल खस्छ भनेपछि अब पक्कै पनि माइनस, अब कम हुन्छ अघिको भन्दा है। अब rho g h 1 plus AB by g थियो, अब 1 माइनस एबी बाई जी आउनु पऱ्यो। अब त पक्कै पनि घट्नु पऱ्यो नि तल गइसकेपछि। हेर्नु त हाम्रो वेट भनेको अहिले जस्तै मैले भने नि एमजी छ, हामी यसरी तल खसिराखेको छौँ भने एम जी माइनस ए भइदिन्छ क्या, कति एक्सिलरेसनले तल गइरहेको छ जी माइनस ए हुन्छ। अब यदि हामी फ्रीली खसिराखेको छौँ भने वेट जेरो हुन्छ होइन, जी भनेको ए भनेको जी बराबर हुन्छ त्यति बेला है। त्यो बुझिराख्नु भएको छ, त्यो समस्या छैन। अब जस्ट यहाँ हेर्नु, सबै त्यही हो, फ्लुइड इलिमेन्ट त्यही हो, अरू सबै त्यही हो, तर एक्सिलरेसन भर्टिकली डाउनवर्ड भयो। अब यो जुन फ्लुइड इलिमेन्ट रहेको छ, यो फ्लुइड इलिमेन्टलाई एक्ज्याकुलेट गरेर हेर्ने हो भने अब हेर्नु त कतातिर मुभ भइरहेछ, भर्टिकली डाउनवर्ड। त्यही भएर एमएबीको एक डिरेक्सन कता देखाएँ मैले, डाउनवर्ड। यसको जुन यो सर्फेसको एरिया भनेको डिए मैले देखाइसकेँ, त्यो कति भएको थियो हाम्रो रो डिए वाई एबी, यो भर्टिकली डाउनवर्ड भएको हो, अरू त्यही हो। यसमा जुनसुकै डिरेक्सनमा मोसन होस्, यसमा लाग्ने प्रेसर भनेको जहिले पनि अपवर्ड नै हो, पिडिए त्यति नै हो। र जतातिर मोसन होस् त्यसको वेट लाग्ने भनेको भर्टिकली डाउनवर्ड नै हो, त्यो त्यही हो है त। अब हेर्नु फोर्स कतिवटा लाग्यो, पिडिएवाइजी, यो डाउनवर्ड नै लागेको छ, अघि पनि डाउनवर्ड नै थियो। पिडिए भनेको भर्टिकली अपवर्ड थियो, अघि पनि अपवर्ड नै थियो, समस्या भएन। अब रो डिएवाइएबी भने हाम्रो कहाँ लाग्यो भन्दाखेरिमा भर्टिकली डाउनवर्ड लाग्यो, अघि हाम्रो अपवर्ड थियो। यो भनेको त इफेक्ट्स हो नि त, यसको इफेक्ट कतातिर तलतिर गइरहेको छ भने यसको डाउनवर्ड गर्नु पर्यो। अब फेरि Newton second law of motion लगाउनु पर्यो। यसमा न्युटन सेकेन्ड ल अफ मोसनलाई के भन्छ, समेसन अफ फोर्सेस इन भर्टिकलको लागि हेर्दैछ भनेपछि summation of forces in vertical direction is equal to inertial forces in that vertical direction भनेपछि अब हामी जहाँतिर मोसन भइरहेको छ जेनरली त्यहाँतिरको डिरेक्सनलाई हामी पोजिटिभ डिनोट गर्छौँ। अहिले हाम्रो मोसन भनेको भर्टिकली डाउनवर्ड भइरहेको छ भने भर्टिकली डाउनवर्ड गइरहेकोलाई सबैलाई पोजिटिभ लिने हो भने यो माथि गएकोलाई लिन पनि मिल्छ, यसमा त समस्या भएन है। यसमा के माथि गएकोलाई लिनुहुन्छ भने यहाँ नेगेटिभ आउला, यहाँ नेगेटिभ आउला, यहाँ पोजिटिभ आउला, फेरि यो काटेर आउने भने त उही हो, जता लिए पनि फरक पर्दैन। तर हामी जेनरली के गर्छौँ, मोसन डिरेक्सनमा हामी पोजिटिभ लिन्छौँ है। Summation of force in vertical is equal to summation of inertial force in vertical direction. अब भर्टिकल डिरेक्सनमा कुन कुन फोर्स छ हेर्नु त, रो डिएवाइजी भर्टिकल डाउनवर्ड छ, डाउनवर्डलाई पोजिटिभ भनेको छौँ, रो डिएवाइजी। अनि पिडिए माथि छ, हामीले माथिलाई अब त नेगेटिभ भन्नु पऱ्यो नि, तलकोलाई पोजिटिभ भनेपछि त minus PDA is equal to अब इनर्सियल फोर्स भनेको त यो पिडिए वाइएबी, पिडिए वाइएबी यति भयो। अब यहाँबाट डिए काट्दो रहेछ, डिए कट्यो, डिए कट्यो, यसमा समस्या भएन। निकाल्नुपर्ने प्रेसर छ, अब प्रेसर कति हुँदो रहेछ, प्रेसर निकाल्नु पऱ्यो यहाँबाट, यसलाई उता लिनु पऱ्यो, रो वाइजी छँदैछ अनि माइनस रो वाइएबी। अब रो वाइ कुन कुन कमन छ त हेर्नु त, रो why common थियो पहिला, रो वाइ, अब जी पनि कमन ल्याउनुहुन्छ भने एकैचोटि रो वाइजी भित्र के भन्छ, रो वाइजी कमन ल्याउनु भयो भने यसमा 1 केही छैन हो कि होइन, माइनस एबी छँदैछ अनि जी थिएन त्यत्तिकै कमन ल्याउनु भयो भने डिभाइड जी गरिदिनु पऱ्यो। Total pressure acting on face भनेको यो पहिला यति बुझ्नु, यो भनेको प्रेसर हो, यो टोटल प्रेसर र प्रेसरमा फरक छ। टोटल प्रेसर भनेको फोर्स हो, प्रेसर भनेको चाहिँ प्रेसर नै हो है। अब प्रेसर यो कहाँ लाग्दो रहेछ, यो प्रेसर भनेको यहाँ लाग्यो, यहाँ कति लाग्यो भन्दाखेरिमा रो जी वाई। अब यो तपाईँले स्मल एलिमेन्टलाई हेर्नु भन्नुहुन्छ भने रो जी वाई हुने भयो, अब यो पुरैलाई हेर्नुभयो भने त हाइट त यो वाई त बढ्दै एचसम्म पुग्ने हो है। यो फेसमा कति लाग्दो रहेछ भन्दाखेरिमा रो जी, अब हेर्नु त रो जी एच हेर्नु है, पुरैको लागि हेर्ने हो भने चाहिँ rho G H 1 minus AB by G. हाम्रो यदि रेस्टमा थियो, कतै पनि मोसन थिएन भने रो जी एच मात्र लाग्थ्यो, यसमा लाग्ने प्रेसर कति हो भनेर हामी आनन्दले भन्न सक्थ्यौँ नि रो जी एच होइन, हाइटले प्रेसर दिन्थ्यो सिधै। तर अब हाम्रो मोसन भर्टिकली डाउनवर्ड भइरहेको छ हो कि होइन, भर्टिकली डाउनवर्ड भइरहेको छ भने यसमा केही न केही कम लाग्छ क्या, अब यत्तिकै पनि फिल गर्न सकिन्छ, यसमा लाग्ने प्रेसर कम हुन्छ। माथितिर गयो भने प्रेसर बढ्छ, तलतिर हेर्नु त कुनै पनि अब्जेक्टलाई हामी माथितिर तान्न गाह्रो हुन्छ नि त, हामीलाई तलतिर फाल्न सजिलो हुन्छ, त्यही भएर माथितिर गयो भने प्रेसर बढ्छ र डाउनवर्ड गयो भने प्रेसर घट्छ है। त्यही भएर प्रेसर घट्यो। फ्याक्टर कति फ्याक्टरले घट्यो, 1 माइनस एबी बाई जी फ्याक्टरले चाहिँ हाम्रो प्रेसर घट्यो है त, यति बुझ्नु पऱ्यो। त्यसपछि हाम्रो प्रेसर भइसकेपछि अब total pressure acting on face, अब यो अगाडिको फेस पछाडिको फेसमा लाग्ने प्रेसर भनेको सेम हुन्छ। अब टोटल प्रेसर भनेको जहिले पनि त्यो हाम्रो जुन छ त्यो प्रेसर डायग्राम, प्रेसर डायग्रामको भोल्युमले प्रेसर दिन्छ, यति बुझ्नु पऱ्यो। अब प्रेसर डायग्रामको भोल्युम बन्न निकाल्नु पऱ्यो। यो जुन यो बेस छ, यो बेस भनेको त यति प्रेसर भनेको यो बेस हो, यति बुझिहाल्नुहुन्छ। अनि हाइट हामीलाई थाहा छ एच हो है, हाइट एच थाहा छ भनेपछि अब प्रेसर डायग्रामको भोल्युमले के दिन्छ भन्दाखेरिमा टोटल प्रेसर दिने हो। अब प्रेसर डायग्रामको भोल्युम निकाल्न सक्छ नि त, 1/2 1/2 बी भनेको यति बी, एच भनेको छँदैछ बी थाहा छ, यति भनेको यो टोटल प्रेसर आयो। यो टोटल प्रेसर अब यदि कहिलेकाहीँ point of application of this total pressure भनेर सोध्यो भने यो टोटल प्रेसर कहाँ लाग्छ त, यो लाग्ने पोइन्ट त छ नि त कतै कुनै पोइन्टमा लाग्छ भनेपछि यो भनेको कता हो भने यो जुन भोल्युम अफ प्रेसर डायग्राम छ त्यसको सिजीमा लाग्छ क्या। हामीले पढिसकेको छौँ कतै होइन, तपाईँले यदि अगाडि हेर्नु भएको छ भने यो प्रेसर डायग्रामको सिजी छ, जहाँ प्रेसर डायग्रामको सिजी त्यही सिजीमा हाम्रो सिपी लाग्छ अथवा टोटल प्रेसर लाग्छ भनेर भन्छौँ है त। यसको यो भनेको कहाँ हो, यसको सिजी भनेको यहाँबाट हेर्नु त, यो पोइन्टबाट लाग्ने भनेको एच बाई थ्री हो कि होइन, यो पोइन्टबाट तलको पोइन्टबाट हेर्ने हो भने एच बाई थ्री, माथिबाट हेर्नुहुन्छ भने टु एच बाई थ्री है। यो पोइन्टमा चाहिँ यो यसको भोल्युम यो प्रेसर डायग्रामको सिजीमा लाग्छ क्या टोटल प्रेसर है त। यति बुझ्नु भएको छ भने तपाईँले यसरी यो देखाइदिनु भयो भने पनि भयो, नभए यो नदेखाउँदा पनि केही फरक पर्ने निकाल भनेको छैन। तर कहिलेकाहीँ क्वेसनले भनिदिएको छ, अब त्यसको point of application of total pressure भन्यो भने चाहिँ हामीले डिनोट गरिदिनु पऱ्यो, त्यसलाई इन्डिकेट गरिदिनु पऱ्यो है त। ल यसरी हाम्रो भर्टिकलको पनि सकियो। अब तपाईँले बुझ्नु पऱ्यो, अब फर्मुला चाहिँ याद गर्नै पर्ने हुन्छ, यो फर्मुला याद गर्नु होला। अब हाम्रो यदि माथितिर मोसन भइरहेको थियो भने यहाँनिर पोजिटिभ हुन्छ, त्यति मात्र फरक हो, अरू केही पनि छैन। अनि टोटल प्रेसर निकाल्दाखेरि जहिले पनि प्रेसर डायग्रामको भोल्युमले टोटल प्रेसर दिन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो। अनि प्रेसर डायग्रामको सिजीमा चाहिँ हाम्रो टोटल प्रेसर एक्ट हुन्छ, त्यो पोइन्ट चाहिँ थाहा पाउनु पऱ्यो है त। आजलाई यति नै गरौँ, हस्, thank you.